तिमीले त फेरि रसै गइन्जेल पखाल्छ नि त यो मान्छेले त।
सफा गरेको मैले चाहिँ।
पखालेको बराबर लास्टमा त्यत्तिकै फर्स्ट।
खासमा मैले मान्छे भनेको आलु जस्तो हुनुपर्छ, सबैसँग मिसाउँदाखेरि मिल्ने हुन्छ नि।
आलु चाहिँ हुनु, तर बिहेभियर मात्रै आलुको हुनुपर्छ, दिमाग आलुको हुनु भएन, मान्छे आलु जस्तो हुनु भएन।
मान्छे तिते करेलाको दिमाग होला।
एउटा कुदाउने बाइक चाहिँ आफै किन्छु भन्ने सोच थियो, त्यो चाहिँ पुरा भइसकेको छ। हेर, आफ्नै मिहिनेतले आफ्नै बलबुताले किनिएको छ। अब अर्को हेरिदेऊ एकचोटि छि भन्नु यो मान्छेले कहीँ होइन, तर पहिला यस्तै गीत वान्स मोर, वान्स मोर, वान्स मोर भन्ने हो, बिर्स्यौ क्या?
म केही नखाने।
होइन, त्यो खाने होइन के, केही मागेको थियो होला।
टमाटर।
होइन, सम्झ त एकचोटि, सम्झ सम्झ, तिमीले मसँग केही त मागेको थियौ क्या अस्ति।
पानीपुरी। ए।
अब आज चाहिँ ठ्याक्कसँग हामी चाहिँ थुक्पा खानेवाला छौँ। थुक्पा गाइजहरू, थुक्पा। यहाँ अब रेगुलर भान्सेनीको इक्जाम सकेको छ, अब चाहिँ फेरि भान्सातिर लाग्छ होला जस्तो लाग्दैछ मान्छेहरू। भान्जा बाबुले फेरि एकदम नेपाली स्टाइलमा, तर कपाल चाहिँ फेरि अमेरिकन स्टाइलमा काटेर आएको रहेछ।
हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को भिडियोमा। फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। अनि आजको दिनहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है।
नहीं।
के के पाक्दैछ त हाम्रो किचनमा हेरौँ है त गएर एकछिन। यहाँनिर खाना पाक्दैछ। अनि सब्जीमा चाहिँ आज आलु छ, प्लस यहाँ हिजो उताबाट आएको कोसेली छ नि, भैँसीको सुकुटी कति राम्रो पठाइदिनु भएछ हौ, हेर्नु त। वाउ, आज चाहिँ यति पकाउन आँटेको छु मैले चाहिँ। हाम्रो खाना पनि पाकिसक्यो। अब चाहिँ म यहाँ तातो पानी बसाउँदैछु। यो चाहिँ मामालाई पनि हुन्छ, त्यस पछाडि यो सिकुटी पखाल्नलाई पनि हुन्छ। आमामामा गजबको अचना आयो। ल मेरो श्रीमानज्यूलाई नि स्वागत छ आजको यो भिडियोमा। कस्तो he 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 he, उहाँ पनि ट्युसन पढाएर आइसक्नुभयो। अनि मैले काट्नु भनेको थिएँ, फेरि मैले भन्दा त उहाँले राम्रो काट्नुहुन्छ भनेर मैले चाहिँ उसलाई काट्न जिम्मा दिएको छु।
यो चाहिँ हिजोको ठ्याक्क कोसेली गाई।
कोसँग खाने हो।
तिमीहरूलाई त यता पाउँदैन केटा हो, तिमीहरूको ससुरालीबाट मगाऊ, तिमीहरूको ससुरालीबाट मगाऊ, म त दिँदिनँ नि फेरि। ए अनि
ससुरालीबाट मगाऊ अरे, उसको ससुरालीको चाहिँ नदिने है।
नदिने नि, कहाँ हुन्छ त्यस्तो।
हाम्रो चाहिँ यो घरहरू अब दसैँमा मात्र राम्रो हुन्छ, किनभने त्यो यो के पारा कुखुराहरूले यो घरहरू भित्ताहरूको यो सेतो माटोहरू ठुङ्दै खान्छ हौ है। त्यसले गर्दा त्यो माथि माथि चाहिँ अब धेरै माथि पनि रातो माटोले पोत्न ठिक हुँदैन नि त। नकराउन न, सानो चोइटा दिने कि यिनीहरूलाई। खोइ त भेटेन हौ बच्चाहरूले त। यसो क्यामेराम्यानलाई पनि देखाऊँ न हौ होइन, कि कसो हौ? क्यामेराम्यान उहाँलाई राखौँ भनेको, फेरि मलाई चाहिँ राम्रोसँग काट्न आउँदैन क्या, अलिअलि चाहिँ काट्छु तर लामो छोटो उछिट्याएर ऊ तल्लो गरातिर पनि पुऱ्याउन सक्छु। हाम्रो चाहिँ यो मासु पनि काटेर सकेको छ। अब यसलाई तातो पानीमा अलिकति धुनुपर्छ है, कि पर्दैन हौ? पर्छ नि,
जे गर्दा पनि हुन्छ।
अलिअलि पखाल्नुपर्छ होला।
तिमीले त फेरि रसै गइन्जेल पखाल्छ नि त यो मान्छेले त।
सफा गरेको मैले चाहिँ।
पखालेको बराबर लास्टमा त्यत्तिकै फस्टा जस्तो।
खासमा मैले त्यो पखालेको पखालेको गर्ने चाहिँ कुखुराको आन्द्राहरू है। अनि कस्तो ऊ हुन्छ नि त, जति धोयो त्यति त्यो पहेँलो पहेँलो निस्किन्छ। म धोएर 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 कपडा जस्तै बनाइदिन्छु। ल हाम्रो यो पनि रेडी भयो। ल हामीले चाहिँ यसलाई यो सुकुटीलाई चाहिँ तातो पानीमा डुबाएर पनि निकालिसकेका छौँ।
एमएमएमएमएम, आज सुकुटी खान पाइने हो नि हौ। हेर त यस्तो दामी बबाल टाइपको, खतरै छ नि, बबालै छ नि, डेन्जरै छ नि।
राम्रो छैन त है।
अँ
सुकुटी प्लस आलु।
सुकुटी प्लस आलुको कम्बिनेसन त
मान्छे भनेको आलु जस्तो हुनुपर्छ, सबैसँग मिसाउँदाखेरि मिल्ने भन्छ नि, होइन र?
त्यही हो,
त्यही भएर आलु हुनुपर्छ, आलु।
त्यही हो गाइजहरू। आलु चाहिँ हुनु, तर बिहेभियर मात्रै आलुको हुनुपर्छ, दिमाग आलुको हुनु भएन, मान्छे आलु जस्तो हुनु भएन।
मान्छे तिते करेलाको दिमाग होला।
कहिले हो हामी चाहिँ त्यो क्वालिटी दामी निकाल्नु चाहिँ मन लाग्छ, निक्लिँदैन, के गर्नु।
निक्लिँदैन, के गर्नु र, गाह्रो छ।
गर्मी भएछ हौ, फन्काइदिनुपर्छ।
लाइफमा यस्तो एउटा एम थियो के, लाइफमा ठुलो भएर चाहिँ एउटा कुदाउने बाइक चाहिँ आफै किन्छु भन्ने सोच थियो, त्यो चाहिँ पुरा भइसकेको छ। हेर, आफ्नै मिहिनेतले आफ्नै बलबुताले किनिएको छ। अब अर्को सपना फेरि आइलागेको छ।
फेरि आइहाल्यो।
मान्छेको सपना यस्तै रहेछ के, एउटा पुरा भए अर्को सपना देखिहाल्ने, लड्छ है लड्छ।
म भन्छु मान्छे अर्थशास्त्रमा पढेको थियौँ नि, मान्छेको इच्छा चाहना आवश्यकता असीमित हुन्छ भनेर।
बाटो भए
त्यो कुरा चाहिँ हामीले फिल गर्दा यानि कि हाम्रो एउटा आवश्यकता पुरा भयो, अब त सक्यो होला लाग्छ, तर कहिले सकिँदैन, फेरि अर्को आउँछ, फेरि अर्को पुरा भयो, अब त सक्यो होला नि, अर्को आवश्यकता आएको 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 गर्छ। अब चित्त बुझाउनु पर्छ, अब पुरा भए पनि।
बिस्तारै पुरा गर्दै जानुपर्छ, बिस्तारै पुरा गर्दै, चित्त बुझाउने होइन के, लागि पर्ने हो, बिस्तारै पुरा गर्दै जाने।
क्यामेरा नहल्लाम न,
बचेको के को लागि, जिएको के को लागि, त्यस्तो चित्त बुझाउने होइन, बिस्तारै त्यसलाई परिपूर्ति गर्दै जाने।
आफ्नै इच्छा आवश्यकता पुरा गर्नलाई होइन। भएन भने चाहिँ अब चित्त बुझाउनै बस्ने कि कसो
हुनको लागि त गर्नु पर्यो, अल्छी गर्नु भएन गाइजहरू।
है। हजुर केटा।
ट्याक्कै यहाँ निस्के पकाउँदैछ है।
अब चाहिँ हाम्रो तरकारी लगभग लगभग पाकिसक्न आँटेको छ। यो आलु चाहिँ कस्तो मजाले हेर्नु न, मजाले डल्लिन्छ कि। अनि यस्तै पाराको हिजोको तरकारी पनि मिठो भएको थियो, आज पनि आशा गरौँ मिठै हुन्छ कि भनेर। टक्कसँग आज चाहिँ पहेँलो मात्र नभएर थोरै थोरै ब्ल्याक ब्ल्याक पनि मिसिएको छ। यो भनेको चाहिँ हाम्रो लागि खतरै मिठो।
गाइजहरूले पछि मलाई खाना चाहिँ दिने हो कि नदिने हो, हेर क्यामेराको यति यति क्यामेरा आउँछन् कि एमएमएमएमएम। यहाँ फेरि निस्किन्छ र त, साह्रै बिजोग लाग्छ त मलाई त। एमएम टेक्निक छ नि त, टेक्निक मसँग कुखुरा सार्ने टेक्निक। ए
बिहानबाट एउटा काम गराएको होला।
अनि सर्लक्क सारी ल्याइनँ त मैले कुखुराहरू।
के चारो तिम्रो खोलेपछि पूर्ण काम गर्नु मिल्छ क्या, त्यो बिचैमा आधीमै आधी कल्ती छोड्ने होइन नि त नि। हामी नि यहाँ गरिराखेको छौँ त।
त्यही भएर होला हौ गाइजहरू म मोटाउन नसकेको मेन कारण। यहाँ फेरि अर्कोको चारो चाहिँ छ, फुत्रुक फुत्रुक उफ्रिन्छ है त अब यो यस्तो चारो देखेपछि। सट्टसँग यो चाहिँ यहाँ सेट गर्ने हो टेरेको। ए आजभोलि चाहिँ भ्लगमा म धेरै एक्टिभ भइरहेको छु, मेरो छुट्टी भइसकेको छ त्यही भएर।
छि, कस्तो हाँसेको र यहाँ। यो चाहिँ म के गर्न आँटेको छु ल भन्नु त।
त्यो अब तरकारी पकाउन आँटेको।
यो चाहिँ उसकै लागि है खासमा। यो चाहिँ म हिजोको केराको बोक्राहरू हो, त्यो टुप्पा टुप्पामा त्यो एक एक काइँयो पाकेको थियो नि, त्यो चाहिँ सबैले उसले दिएर खाएको थियो, सबैले खाएको थियौँ। अनि यो बोक्राको सदुपयोग चाहिँ अब बाख्राको लागि गर्न आँटेको। यो चाहिँ अब पकाएर टक्क बाख्रालाई दिनुपर्छ, खोले जस्तै हुन्छ नि त। यो चाहिँ बाख्रालाई गर्न आँटेको छु। हाम्रो चाहिँ पानी पनि मरिसकेको छ आज।
आज पानी चाहिँ मऱ्यो बिजोग। लु परदेश पुगेर न्यायो गाइजहरू। तर धुलो धुवा चाहिँ कति साह्रो घुम्यो हो। हेरिदेऊ एकचोटि। छि भन्नु यो मान्छेले कहीँ होइन, तर पहिला यस्तै गीतमा लट्ठ भएको मान्छे अहिले छि अरे। पहिलाको भन्दा धेरै इम्प्रुभ गरिरहेको छु मैले, अझ छि। हेरिदेऊ एकचोटि। किन हौ हाई लेभल किन हौ मलाई गाउन आएन। हेरिदेऊ एकचोटि तिम्रो आँखा। आमा, म आफै दङ्ग परिसकेँ, छ्या भन्छ। अहिले यहाँ मैले क्राउडको अगाडि गाएको भए वान्स मोर, वान्स मोर, वान्स मोर भन्ने आउँछ के। ए साँच्चै तिमीले अस्ति मसँग के पो मागेको अरे? हो बिर्स्यौ क्या?
म केही नखाने।
होइन त्यो खाने होइन के, केही मागेको थियो होला।
टमाटर?
होइन।
पानीपुरी?
सम्झ त एकचोटि, सम्झ सम्झ, तिमीले मसँग केही त मागेको थियौ क्या अस्ति?
ए जुत्ता र चप्पल।
होइन के, अझ इम्पोर्टेन्ट दामी के, तिम्रो त्यो म्याचिङ म्याचिङ हुन्छ, यस्तो चाहिन्छ मलाई भन्थ्यौ त।
जुत्ता र चप्पल हो।
होइन हो होइन, छ्या अस्ति म्याचिङ म्याचिङ हुन्छ भन्थ्यो उसले। गेस गर, म अहिलेको अहिले दिन तयार। हो हो, अस्ति मागेको थियो त। ल नचाहि चाहिन्न? पक्का हो नि, 100% हो नि? ड्रेससँग म्याच गर्न चाहिन्न?
जुत्ता।
यस्तो भुलक्कड मान्छे। अस्ति मागेको थियौ त तिमीले, अस्ति नि, अस्ति अस्ति।
टमाटरको गेडा।
केराको गेडा। के अरे अस्ति मागेको थियौ त तिमीले?
जुत्ता र चप्पल चाहिँ माग्थेँ।
ए मान्छे अलिक खतम लाग्यो मलाई। यहाँ आऊ त, यहाँ आऊ न। अस्ति मागेको थियौ त, यो फोहोर लागेछ र गरेको हौ। आऊ न, आऊ न।
मैले के मागेको थिएँ पहिला भन्नु त?
आऊ न, अगाडि अगाडि आऊ न, अगाडि। कस्तो फोहोर लागेछ यहाँ हेर त। यो नि यसो टकटकी हेर, अर्को पनि ल्याएर टकटकी गर्नुपर्छ। यो सबै उयो भएछ हौ हाम्रोमा त।
के गर्ने यो चाहिँ?
हेर नि, हेर न गाइजहरू, अस्ति चाहिँ होइन उसले चाहिँ शिरबन्दी चाहियो अरे कि, मैले एकदम दामी शिरबन्दी यस्तो लाउँदाखेरि यस्तो दामी देखिन्छ कि। यहाँ आऊ त, यहाँ आऊ न छिटो। आमा, उसलाई मैले उसले शिरबन्दी मात्र मैले पुरो क्राउन ल्याइदिएको छु क्या उसको लागि।
क्राउन पो लगायो त उसले त। भयो, म त नलाउने नलाउने, म त नलाउने नलाउने।
खै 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 एकचोटि एकचोटि कस्तो देखिन्छ एकचोटि।
भो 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 भयो, नलाउने हो होइन, नलाउने हो,
ल्याङ ल्याङ नहर न हौ, हेर न यस्तो छिटो है।
नलाउने हो म त। अँ, रोग लाग्छ, रोग लाग्छ, रोग लाग्छ यसले, रोग लाग्छ हौ होइन, रोग लाग्छ।
सुहाउँछ कि सुहाउँछ कि? यस्तो मैले यत्रो मिहिनेत गरेर ल्याइदिएको होइन, ठिक छ।
लु म लगाइदिन्छु तपाईँलाई, म शिरफुलै लगाइदिन्छु, म त लाउँदिनँ है।
खैन
के भएको केटा, कहाँ त्यो लगाइदिन आँटेको?
छिटो आऊ न, आऊ छिटो न हौ।
अँ, बाहिर आऊ न उज्यालोमा।
लौ त लु। ए
मेरो कपाल फुटाइदियो।
आमामामा कस्तो सुहाएको त।
उयो भयो भने चाहिँ नि, फुट्यो भने चाहिँ अनि लाउँदिनँ।
लाउ न लौ एकचोटि।
कस्तो केटा हो, छ्या।
यस्तो ठिक छ, अर्को बाजीबाट ल्याइदिनु।
मैले शिरबन्दी ल्याइदियो भनेको नि यस्तो त म त यस्तो त यसरी यसरी सोर्छु म।
सुलित्तै अब चाहिँदैन भनेको छ। म फिटिक्क ल्याउँदिनँ। अँ अब अर्को बाजीबाट ल्याउँदिनँ।
मलाई शिरबन्दी त किनिदिनु।
नल्याउने नि, म नल्याउने, किन ल्याउने?
कस्तो अनि
मैले ल्याइदिएको एकछिन यसो लगाइदियो न, कस्तो देखिन्छ भनेको नलाउने।
शिरबन्दी त्यस्तो हुँदैन। यहाँ यस्तो
पर्दैन, पर्दैन, पर्दैन। ल्याउँदिनँ म, ल्याउँदिनँ। त्यही त लाउन, मैले ल्याइदिएको कुरा चाहिँ नलाउने अरे। यस्ता यस्ता मान्छेहरूलाई ल्याइदिनु पनि परेको छैन। कति न यस्तो दामी ल्याइदिएको नलाउने पारे।
उँधो होइन, उँभो होइन, उँधो।
कसरी चाहिँ मिलाउँछ त नि?
उँधो चाहिँ क्या, उँधो, उँधो।
कसले, कसले, कसले? मैले बिगारेको हो? आयो, बचाऊ!
मिलाउने कि नछोड्ने? मिलाइदिने कि छोडिदिने?
गाइजहरू, यो आक्रमण भयो म माथि। ऐ, हेर।
मिलाइदियो पहिला।
आतङ्ककारी मान्छे यस्तो हुन्छ।
मिलाइदिनु न पहिला यहाँ।
ए मासला माकुरी।
यो मिलाइदियो त के बिगार्दैछ?
त्यस डनहरूको त च्यातियोस्। दादागिरी, आतङ्ककारी मान्छेहरूको च्यातिँदा नि केही हुँदैन। ओ हेर, खै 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 खै, एच एच एच। डन हो नि त मान्छे त, यो मान्छे त लास्ट डन है गाइजहरू, न्याउनु खोज्नु है। ए फोन हेरे अब त्यो केही छैन, नेटै छैन बिचरा। बाटोमा हेर्दा नि हेर्न नछोड्ने मान्छेले फोन हेर्न नपाए त के होला एकछिन। हेर हेर हेर, एम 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 एम। रिस उठेको हेर न, यत्रो फुल्यो अनुहार फुलेको हेर न, त्यो अनुहार फुलेको हेर त। एम एम, ऊ ऊ, बिचरा बिचरा, हेर कति निराश देखेको बिचरा। मेरो बुढी कस्तो निराश देखेको हेर। डन आयो डन, जामुला बन, राजा हो म राजा, बजाइदिन्छ बाजा।
आया, नतान्नु न।
के अरे?
नगर भन्दैछु कि। पछि हान्नु हो।
भिडियो बनाइदेऊ भनेको होइन, बनाइदिइरहेको छु ती। ए ए ओ डन डन आयो डन या डिगिस ऊ आमी ऊ यहाँ देखिरहेछ। कुन आलु? ए हुन्छ लाउँदाखेरि। ए बुहारीलाई लाउनु लाउनु त, बुहारीलाई लाउनु लाउनु त। यहाँ अल्छीले ढोका थुनेर बसिरहेछ।
के भएको नि यो केटा?
भिडियो बनाइदियो भनेर भिडियो बनाइदिने नि के भएको भन्छ हौ। ल ए भात खाउँ है गाइजहरू। त्यो आलु चाहिँ हामी यहाँ राख्न आँटिरहेको छौँ, हिजोको आलु चाहिँ कहाँ छ? गाइजहरूले मलाई हरायो यार काम। मलाई बसी खाएको हेर्नै सकेन यिनीहरूले। त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा हन्टिङ गर्न जान्छु कि तपाईँहरूलाई थाहा छ त हिजो मैले यहाँ के राखेको थिएँ भनेर। छैन रहेछ। भरे भरे भोलि भोलिसम्म चाहिँ पाक्छ कि जस्तो लाग्यो। आज चाहिँ अलिक पाकेको छैन रहेछ हौ। एट। ओइ। यस्तो फनक फनक घुम्छ कि यो। यस्तो यस्तो सामानहरू बोक्नुपर्ने हुन्छ। आयो हो।
हेलो गाइस,
आमामामा, सबैजना।
हाम्रो चाहिँ आज किन स्कुल लागेन भने म बताउन चाहन्छु कि आज चाहिँ हाम्रो चाहिँ घन्टी बजाउने एकजना अङ्कल थियो, अनि उसको छोराले चाहिँ अहिले बजाउँछ, तर अहिले ऊ अङ्कल चाहिँ मर्नुभयो अनि बित्नुभयो, अनि त्यही भएर चाहिँ आज बिदा भयो।
घन्टी बजाउने अङ्कल सुस्मिता नानाको
दुईजना मान्छे मर्नुभयो, त्यही भएर आज चाहिँ हाम्रो चाहिँ सरहरू के अरे मालामी जानु भएर
ससुरा चाहिँ
अनि अर्को एउटा चाहिँ दुईवटा मरेको मान्छे।
चाहिँ बिदा भयो, त्यही भएर चाहिँ हाम्रो बिदा।
आज
आज मलामी जाँदा एकजना, एकजना पहिले
दुईजना मालामी जाँदा चाहिँ एकजना मर्नुभएको, एकजना चाहिँ
भोलि, अब भोलि मलामी जाँदा जाँदै के भएर?
एकजना हजुरबा मर्नुभयो
होइन, बिरामी भएरै?
होला।
ए ल साथीहरू चाहिँ ल बोल बोल।
अलिकति आज चाहिँ होइन कस्तो अनौठो
इक्जाम दिन
एक्जाम दिन भनेर गएको थियो कि एक्जाम दिएर भोलि पैसा कमाउनु जानु भनेको भोलि एक्जाम रहेछ, अब पैसा कमाउनु
अनौठो लागिरहेछ कि
यस्तो रहेछ कि यिनीहरू चाहिँ स्कुल गएको रहेछ, त्यहाँ घन्टी त्यो अब काम गर्नुहुने एकजना कर्मचारी नै भनौँ न होइन, उहाँ चाहिँ खस्नु भएछ।
पाएन। पिउन
अनि त्यसले गर्दाखेरि चाहिँ स्कुल आज बिदा भएको रहेछ। उनीहरूको इक्जाम चाहिँ आजको चाहिँ भोलि सरेको रहेछ। म चाहिँ काममा जाँदै थिएँ, टक्क भेट भयो अनि यसो भिडियो सिडियो नि हानिदिएको छु। के छ हौ साथी हो?
बाई बाई, हामी
ल भेटौँ ल भरेतिर। आमा सबैको एउटा पोच आयो त, बाई।
ए भाउजू
खोइ मैले ट्राई गरौँ, कसको हो?
यो मेरो
कति राम्रो औँठी रहेछ खोइ।
के गर्नु हुने अरे अब चाहिँ यो?
यो नानालाई गाउँ दिइहाल्ने।
ए माथि भान्जाको मम्मीलाई यो चाहिँ, अनि यो काँक्रा पनि दिइहाल्ने, किनभने उँभो चाहिँ लेक हो नि त, एकदम चिसो ठाउँ हो।
भोटखोला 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 यो काँक्रा पनि।
अहिले त होइन, अब कार्तिकतिर मात्रै फल्छ क्या मकैहरू त, कार्तिक त होइन असोजतिर चाहिँ खाने हुन्छ, अहिले त हुँदैन। तर फेरि माथिको एकदम मिठो हुन्छ क्या यहाँको भन्दा चाहिँ धेरै।
तिते करेला नि छ हौ।
त्यही पनि अब
यो दिदीको नाता, माइली दिदीको यो नाता नातिनीलाई है।
उहाँको चाहिँ माइली दिदीको छोरीको छोराले अब लगेर जान्छ ट्याक्कसँगले।
सानो भएछ प्लास्टिकमा,
लु
खै अलि ठुलो प्लास्टिक भए त हुन्थ्यो।
यहाँतिर रहेछ, लु है गर्नु। अब आज चाहिँ ठ्याक्कसँग हामी चाहिँ थुक्पा खानेवाला छौँ। थुक्पा गाइजहरू, थुक्पा नखाएको धेरै भयो नि त। थुक्पामा चाहिँ त्यस्तो विषादी टाइपको मान्नु पर्दैन, एकदम अर्ग्यानिक भन्दा हुन्छ। यहाँ अब रेगुलर भान्सेनीको इक्जाम सकेको छ, अब चाहिँ फेरि भान्सातिर लाग्छ होला जस्तो लाग्दैछ मान्छेहरू। अहिलेसम्म चाहिँ इक्जाम चलिरहेको थियो। यो चाहिँ उताबाट पठाइदिनु भएको आलु हो क्या, एकदम बबाल छ यो आलु चाहिँ। फेरि मैले नचाखी त सबैलाई सिन्डी लाग्छ अरे नि त, त्यही भएर सुरुमा चाहिँ मैले चाख्नुपर्ने हुन्छ। हाँस दिँदैछ है मलाई। ए
आलु त अनि निस्किनु पायो के?
खै
पाक्यो कि पाकेन, मेरो चल्छ पो होला है।
के
यता पालो त, ए पालो अरे।
लो लो काँचै आलु।
ट्याक्क आज चाहिँ दामी तरिकाको सुप बनाएर खाने हो होइन, थुक्पा खतरा तरिकाले।
ओ फेरि हाफ प्यान्टमा आउने फेरि।
दुनियाँको डर छैन मलाई, भगाइलान्छु तिमीलाई। यो ठिक
कस्तो एक्लै खान्छौ?
माथितिरको आलु भनेको माथितिरकै हो क्या, लेकतिर मोड्यो भनेको लेकमै पर्छ कि।
मलाई नि खुवाइदेऊ न अलिकति।
फुङफुङ के कति कस्तो बवाल बवाल हौ टेरेको।
चुरोट चाहिँ खानुहुन्न तातो।
यो पनि एक फोहोर होला हौ दाउ।
पर्नुपर्छ
बेकार फोहोर भयो।
बवाल
अब चाहिँ म सुपको लागि आलु केलाउँदैछु धारामा बसेर। हाम्रो धारामा चाहिँ पानी आएको छैन बिहानबाट, अनि एकदम गाह्रो छ यहाँ, पानीको दुःख भइरहेको छ हामीलाई। आलु चाहिँ तर कस्तो नरम छ नि।
दामी छ, मिठो रहेछ खाना चाहिँ। यहाँ चाहिँ यसो थम्बनेल खिच्नु लगाइदिएको है गाइजहरू। भयो भयो भयो।
यता कान्छी
खै यता आलुवाली मान्छेको व्यवहार चाहिँ आलु जस्तो हुनुपर्छ, तर मान्छेको दिमाग आलु जस्तो हुनु हुँदैन गाइजहरू।
त्यो अघि नै भनिसकेको, सबैतिर मिल्ने हुनुपर्छ अरे मान्छे भनेको आलु जस्तो।
व्यवहार चाहिँ हो, बिहेभियर मात्रै हो, मान्छे चाहिँ आलु जस्तो हुनु भएन नि फेरि, हो कि होइन? तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइहरू?
नटोक्नु होला हौ सुरेश सरले, फेरि आफ्नो मेन्ती पनि दाँतले बोल्यो चक्कुले हानिदिनु पर्यो।
उसले मसला खोलेको नि, मुसाले टोकेको खायो कि भा, ब्याकग्राउन्ड चाहिँ राम्रो देखिँदो रहेछ।
यो त भाउजू भन्ज्याङबाट ल्याएको त एक दुईवटा रहेछ, यो यहाँको रहेछ।
सजिनामा भाइरल।
यो थुक्पा छिर्यो भने चाहिँ म पास हुन्छु भनेको त ए छि।
ए ल, म त अब यो पार्टी हो भने यस्तो खुसी भइदिरहेको। सुसिन्ताको मकै पाकेछ।
पकाइदिएन भने तोल्दैन भनेको।
एउटा खाइदिउँ न त।
आलु पनि, आलुको यो सुप बनाउने आलु पनि तयार भयो हाम्रो। एक दुई दिन पछाडि
मकै त एक डोको पनि ल्याएको थिएँ त, थोरको देख्दो रहेछ।
यो चाहिँ अब उसिन्ने है।
यो त छिपी गएछ।
यो मकै चाहिँ अन्त है, अब खाना खाँदै सकिहाल्छ छिपेर।
कति छिटो मकै छिपेको हौ?
यो चाहिँ हाम्रो
छिपिसकेको छ भाउजू, हेर्नु, धेरै जस्तो छिपिरहेको छ यहाँ त।
हुन्छ कान्छी। यो थुक्पा त भाँडामा यहाँनिर। यो के हो यस्तो पुरै रातै खोर्सानी पो छ त। अब चाहिँ लगभग लगभग हाम्रो
अब थोरै बाँकी छ, एकछिन लाग्छ त्यसपछि रेडी हुन्छ।
सुप पनि रेडी हुन आँटिसक्यो। उहाँ भान्से बस्नु भने चाहिँ छिटै खाना खान पाइन्छ साथीहरू। हामी बस्यो भने चाहिँ यता पनि तान्नुपर्छ, उता पनि तान्नुपर्छ, त्यही भएर ढिलो हुन्छ।
यिनीहरू छिटो छ नि त।
होइन, यस्तो हो, एउटा मात्रै काम गऱ्यो भने छिटो हुन्छ। अब हाम्रो त्यहाँ के तान्नुपर्छ, के तान्नुपर्छ, बाहिर सोर्नुपर्छ, तपाईँहरू त सोर्दैन नि त कहिले। एउटा काम हो नि त, त्यही भएर छिटो हुन्छ। थुक्पा हेर्नु है, थुक्पा कति रहेछ है। 3, 2, 1, go।
पसिना पसिना भएर पकाइसकियो। अब एउटा काँक्रा चाख्ने हो। I think यो चाहिँ एउटा गाउँमा बस्नुको एडभान्टेज जस्तो लाग्छ।
हो नि।
त्यही भएर मान्छेले भन्छ नि, भिलेज लाइफ is best. किन पनि भन्दाखेरि म पनि अब त्यत्रो नबसे पनि एक वर्ष चाहिँ बसेर आएको क्या सहर लाइफमा, टाउन लाइफमा, सिटी लाइफमा। तर त्यहाँ यस्तो हुन्छ कि यो गाउँमा जुन कम्फर्टेबल फिल हुन्छ, जुन किसिमको आनन्द हुन्छ, त्यो किसिमको आनन्द त्यो सहरमा हुँदैन के। अब जब महिना अन्तिम हुन्छ, कोठा भाडाको टेन्सन लाग्छ, गर्मी भयो फ्यान चलायो, बिजुलीको बिल धेरै उठ्छ भन्ने टेन्सन लाग्छ, धेरै नुहाउँदा पानीको बिल धेरै उठ्छ भन्ने टेन्सन, हरेक कुरा टेन्सनै टेन्सन। त्यो हेर्दा मात्र के।
फेरि आफ्नो इच्छाले टिपेर खानु पाइँदैन, सबै किनेर खानुपर्छ, पैसा हुँदैन एकतिर, दुःख छ नि सहरमा बस्नु।
अनि अर्को भनेको अब जस्तै कुहिएको वेस्टहरू त नेचरमा फाल्दाखेरि त राम्रो हो नि त, तर त्यहाँ त्यो नेचरमा फाल्नको लागि ठाउँ पनि छैन क्या। तपाईँको कुनै पनि चिजहरू वेस्टहरू जस्तै अब फाल्यो भने कहाँ फाल्ने त्यो टेन्सन, हरेक कुरा टेन्सनै टेन्सनले भरिपुरा हुन्छ क्या सहर भनेको चाहिँ। त्यही भएर बरु भिलेज लाइफ चाहिँ एकदम बबाल लाग्छ है मलाई चाहिँ।
उड्ने खानुको लागि मात्र हो। अलिक दुःख चाहिँ गर्न सक्यो भने राम्रै हो काम कुरोहरू चाहिँ गर्नु पऱ्यो।
दुःख त त्यही हो, गाउँमा बस्यो भने तपाईँको अब आफ्नो शरीरलाई अलिकति दुःख पाउँछ, सहरमा बस्यो भने चाहिँ दिमागलाई दुःख पाउँछ।
उता भान्से बस्यो भने त उता चाखेर आइहाल्छ।
यति पनि गर्ने भान्से बस्नुको के फाइदा।
नसमाउनु होला नि, के हुन्छ होला।
काँक्रा भरेको लागि मसँग।
पानी बुल थोर भयो भने त उयो भएछ, धेरै भएछ भनेदेखि।
पानी त थोर भयो भने
ठिकै हुन्छ।
पाखा।
2 दिन त।
त्यसो गऱ्यो भने चाहिँ केटाकेटी काँचै हुन्छ नि, अर्कोमा बस्न अलिक डर लाग्छ।
ए भाउजू, खोर्सानी तान्नु नि।
भान्जा बाबुले फेरि एकदम नेपाली स्टाइलमा, तर कपाल चाहिँ फेरि अमेरिकन स्टाइलमा काटेर आएको रहेछ।
अब छुट्टी हो, कसैले केही गर्दैन नि भाइ।
गाह्रो छ हौ यसको लाइफमा, कपाल पनि आफ्नो हिसाबले काट्नु पाउँदैन है।
खाएँ है, मिठो भयो। छोराछोरीहरूले पकाएको मिठो भयो। नि अलि नाति।
त्यहाँ पनि हाम्रो मकै पाक्दैछ। पाक्यो होला। लु, हाम्रो मकै पनि पाक्यो। हामीले चाहिँ थुक्पा नि खाइसक्यौँ। खानपिन पनि मजाले सक्यौँ। अनि लास्टमा यहाँ मकै दार्दैछु म चाहिँ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई।